दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साउन महिनाको 13 गते आइतबार, यसबीचसम्म 2024 जुलाई 28 तारिक। यसैगरी आज साउन कृष्ण अष्टमी तिथि सँगै विश्व हेपाटाइटिस दिवस अनि गोरखकाली पूजा पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा देशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सौर्य एयर दुर्घटनामा मृत्यु भएका 17 परिवारलाई शव बुझाइएको प्रसङ्गबाट। गत असार 9 गते बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरको विमान दुर्घटनामा ज्यान गुमाएका 17 जनाको शव आफन्तले बुझेका छन्। पोस्टमार्टमको काम सकिएपछि शुक्रबार र हिजो शनिबार साँझसम्ममा मृतकका आफन्तहरूले शव बुझेका हुन्। शव हस्तान्तरण कार्यमा सहभागी भएका एक प्रहरी अधिकारीका अनुसार शनिबार 12 जना मृतकका आफन्तले शव बुझेका छन्। शुक्रबार 5 परिवारले शव बुझेका थिए। विमान दुर्घटनामा परेर 18 जनाको निधन भएको थियो। निधन भएका मध्ये एकजना विदेशीको शव भने दूतावासको समन्वयमा पठाउने तयारी गरिएको छ। बाँकी 17 जनाकै परिवारले शव बुझेको प्रहरीले जानकारी गराएको छ। दुर्घटनामा परेर सौर्य एयरलाइन्सकै कर्मचारी रहेका यमनका नागरिक अरेफ रेडाको पनि मृत्यु भएको थियो। उनको शव सम्बन्धित दूतावाससँग समन्वय गरेर प्रक्रिया पूरा गरी बुझाउने तयारी गरिएको छ। विमानमा 19 जना सवार रहेका थिए। तीमध्ये विमानमा कम्पनीकै 17 जना कर्मचारी, एकजना पाइलट र अर्का एकजना को पाइलट रहेका थिए। पाइलट मनिष रत्न साकेको केएमसी अस्पतालमा उपचार भइरहेको छ भने उनको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको जानकारी प्राप्त भएको छ। यसैगरी गत बुधबार भएको सौर्य एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका एकै परिवारका 3 जनाको अन्त्येष्टि गरिएको छ। नेकपा एकीकृत समाजवादी निकट अनिरासो बिउकी पूर्व नेत्री प्रिजा खतिवडा, उनका श्रीमान मनुराज शर्मा र 4 वर्षीय छोरा अधिराज शर्माको शनिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। यही क्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व नेत्री प्रिजा खतिवडाको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। खतिवडाको पार्थिव शरीर अन्त्येष्टिको क्रममा पशुपति आर्यघाटमा पुगेर उनले श्रद्धाञ्जली व्यक्त गरेका हुन्। गत बुधबार भएको सौर्य एयरको विमान दुर्घटनामा उनको दुखद निधन भएको हो। उक्त दुर्घटनामा प्रिजाका श्रीमान मनुराज शर्मा र 4 वर्षीय छोरा अधिराज शर्मा सहित 18 जनाको अकालमै ज्यान गएको थियो। परिवारले शिक्षण अस्पतालबाट शव बुझेपछि तिनैजनाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरेका हुन्। त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायत पार्टीका नेता कार्यकर्ता पशुपति पुगेर मृतकप्रति श्रद्धाञ्जली दिनुको साथै परिवारलाई सान्त्वना प्रदान गरेका थिए। आज 16 दिन बितिसक्दा पनि नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएको बस र यात्रुको अवस्था अज्ञात रहेको छ। गत असार 28 गते नारायणगढ मुगलिन सडकको सिमलतालमा खसेको पहिरोमा परी काठमाडौँबाट गौर जाँदै गरेको र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको दुईवटा बस त्रिशुली नदीमा खसेका थिए। 65 जना सवार उक्त बसका 3 जना जीवितै रहेका छन् भने 63 जना यात्रु हराइरहेका थिए। हालसम्म 24 जनाको शव फेला परेकोमा 19 जनाको मात्र शनाखत भएको छ। उक्त बस र यात्रुको खोजी गर्न भारतबाट राष्ट्रिय आपत मोचन बलका 12 जना टोली आएका छन्। बस हराएको 16 दिन बितिसक्दा पनि बसको कुनै अत्तो पत्तो लागेको छैन। बस र यात्रुको खोजीमा सशस्त्र प्रहरी बल भारतका संयुक्त टोलीले खोजी गरिरहेका छन्। भारतबाट आएका टोलीमा सोनार 3 र 4 जना गोताखोरसँगै प्राविधिक रहेका छन्। भारतबाट आएका टोली 6 दिनसम्म सोनारले खोजी गर्दा केही फेला नपरेपछि चुम्बकको प्रयोग गरेर खोजी गर्दा पनि बस फेला पार्न नसकिएको विपद व्यवस्थापन तालिम शिक्षालयका एसपी जनकपुरीले बताएका छन्। उक्त बसका अझै 38 जना यात्रु हराइरहेका छन्। 7 दिनलाई आएका भारतीय टोलीको पनि हिजो शनिबार साँझबाट समय सकिएको छ।
यसै गरी 16 दिन अघि चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा आएको भेलबाडीले त्रिशुलीमा खसेको बसको खोजी कार्यलाई रोकिएको छ। हिजो शनिबार दिउँसोदेखि खोजी कार्य थालिएको थियो। यसपटक भारतबाट दुईवटा चुम्बक ल्याइएको थियो। 19 किलो र 14 किलोको दुईवटा चुम्बक पानीमा खसालेर बेपत्ता बसको खोजी सुरु गरिएको थियो। तर खोजी गर्ने क्रममा 19 किलोको चुम्बक नै हराएको स्रोतले बताएको छ। चुम्बकसँगै लाइफ बोय ट्युब समेत पानीले बगाएको छ। लाइफ बोय ट्युब पानीमा मानिस डुबेको बेला उद्धारको लागि प्रयोग गरिन्छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सम्भावित स्थानमा बस रहे नरहेको पत्ता लगाउन भारतीय टोलीले म्याग्नेटिक डिभाइस ठुलो चुम्बक ल्याएको थियो। सिमलतालबाट देवघाटसम्म खोज्दा पनि बस भेटिएको छैन। सिमलतालबाट देवघाट करिब 20 किलोमिटरको दूरीमा रहेको छ। आज बिहान भारतीय टोलीले थप खोज्ने नखोज्ने कुनै निर्णय नभएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी गराएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका बेचन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्दा चेन अफ कमान्डको पालना नगरेको आरोपमा डीआईजी मनोज केसीको सरुवा भएको छ। विशेष ब्युरोमा कार्यरत डीआईजी केसीलाई प्रहरी एकाडेमीमा पठाइएको छ। ब्युरोमा डीआईजी राजन अधिकारीलाई जिम्मेवारी दिएको छ। स्रोतका अनुसार झा र थापालाई ब्युरोकै पहलमा भारतबाट पक्राउ गरी ल्याइएको थियो, तर त्यसबारे उनले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमारलाई ब्रिफिङ गरेका थिएनन्। सोही कारण उनलाई सरुवा गरिएको बताइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल कानुन अनुसार खोल्नुपर्ने बताएका छन्। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले गरेको कार्यक्रममा बोल्दै उनले एमालेसँग सात बुँदे सहमति भए पनि विमतिमा प्रश्न उठाउन नछोड्ने बताएका छन्। शर्माले जनतामा आशा जगाउन आर्थिक अनियमितताका विषयमा कानुन अनुसार काम गर्न सम्बन्धित निकायलाई स्वतन्त्र छोडिदिनु पर्ने बताएका छन्। उनले भने, सुशासन सबैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खोल्नुपर्छ। यसले कोही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन। कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउन लाग्नु हुँदैन। यो सरकारले जनतामा आशा जगाउने काम गरेर जानुपर्छ। सातवटा बुँदामा भएको सहमति कार्यान्वयन गरेर जानुपर्छ। सात बुँदामा भएको सहमतिबाट आठौं नम्बरमा भएको विमति छाड्न सक्दैनौ। चाहे प्रकरण भुटानी शरणार्थीको होस् या गिरिबन्धुको होस्, कसैले कसैलाई औँला नठडाई कानुन अनुसार जानुपर्छ। उनले एमालेसँग मिलेपछि आफू र गगन थापामाथि प्रश्न उठाइएपछि थप जिम्मेवार बनाएको अनुभूति भएको बताएका छन्। उनले यी प्रकरणहरूको विषयमा सदनमा बोल्ने पालो आएपछि यही कुरा राख्ने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जरुरी परे फेरि सडकमा पलेटी कसेरै भए पनि संविधान संशोधनको लागि हुने दुष्प्रयास सफल हुन नदिने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जनताको अधिकार खोस्ने गरी संविधान संशोधनको विषय अघि सारेको दावी गरेका छन्। संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा हामी रहेका छौँ। संविधानमा महिलाको अधिकार अझै पुगेको छैन भन्नु पार्टी हुनुको नाताले संविधान संशोधनको पक्षमा रहेका छौँ, तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले प्राप्त गरेको अधिकार खोस्ने दुस्साहस हुँदैछ। हामी त्यसो गर्न दिँदैनौँ। अध्यक्ष प्रचण्डले भने, आवश्यक पर्दा सडक र जनताको साथ लिएर जनताको अधिकार खोस्ने गरी हुन लागेको संशोधनको सफल हुन नदिने बताए। हामी जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि जनताको साथमा बसेर भए पनि तिनीहरूको दुष्प्रयास सफल हुन दिँदैनौ। दुईवटा ठूला पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई खोस्ने, त्यसलाई उल्टाउने र देशलाई फेरि पहिलाकै निरङ्कुशतातिर लैजान चाहने खालको भएको टिप्पणी गरेका छन्। अहिले पनि के स्पष्ट छ भने संसदको पहिलो र दोस्रो पार्टी मिल्ने कुरा सामान्य, त्यो स्वाभाविक मानिँदैन। कथित संसदीय लोकतन्त्रमा त मानिँदैन उनले भने, तर अहिले त्यो अभ्यास किन गर्न खोजिँदैछ? दुई दलीय सिस्टममा लैजाने उद्देश्यको साथ सो काम हुँदैछ। उनले त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने बताए। अध्यक्ष दाहालले ठूला दुई दलले थ्रेसहोल्ड बढाएर साना दलहरूलाई निस्तेज पार्ने प्रयास गरेको आरोप लगाएका अध्यक्ष दाहालले सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने प्रयासलाई पनि अघि बढाउने प्रतिबद्धता गरेका छन्। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री राजीव गुरुङ दीपक मनाङे फेरि एकपटक चर्चामा आएका छन्। विवादित पृष्ठभूमिका उनी विभिन्न कारणले बेला बेलामा चर्चामा आउने गरेका छन्। यसपटक भने उनी आफूले लगाएको पहिरनको कारण चर्चा र विवादमा आएका हुन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिरमा मन्त्री मनाङे शरीरको माथिल्लो भागमा भित्री वस्त्र गन्जी मात्रै लगाएर मन्त्रालयमा भेटघाट गरिरहेको देखिन्छ। यसलाई लिएर मन्त्री भएर ड्रेस कोडको सामान्य ख्याल पनि नगरेको भन्दै उनको आलोचना भइरहेको छ। उक्त पोसाकबारे जिज्ञासा राख्दा मनाङेले केही दिन अघि आफू पर्वतमा गएको पहिरो निरीक्षणमा ट्र्याकसुट लगाएर आएको र फर्केर आउँदा खोलेर राखेको प्रतिक्रिया दिएका छन्। गन्जी लगाएको बारे भएका टिप्पणी प्रति बेखुस देखिएका मनाङेले व्यङ्ग्यात्मक शैली प्रयोग गर्दै भने, अब म सुत्दा पनि दौरा सुरुवाल लगाएर सुत्छु, अब गन्जी लगाउन नमिल्ने भयो, कट्टु पनि लगाउन नमिल्ने भयो भन्दै उनले एकोहोरो प्रतिक्रिया दिएका छन्। तर पनि सामाजिक सञ्जालमा अनेकौं टीका टिप्पणी हुँदै आएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बाँकेकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता घटनाका आरोपी बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाइएकोमा आपत्ति जनाएका छन्। सरकारद्वारा गठित छानबिन समितिले कारबाहीको सिफारिस गरेका बादशाह कुर्मीलाई मन्त्री बनाएर आफूहरूलाई लोकतान्त्रिक भन्ने पार्टी काङ्ग्रेसले दण्डहीनतालाई अर्को उचाइमा पुर्याएको केसीको टिप्पणी रहेको छ। उनले शनिबार एक विज्ञप्ति जारी गर्दै बादशाह कुर्मीलाई प्रदेशको मन्त्रीबाट हटाएर उनीमाथि चलिरहेको छानबिन र अनुसन्धानलाई निष्पक्ष तथा तीव्र बनाउन लुम्बिनी सरकार र काङ्ग्रेससँग माग गरेका छन्। अन्यथा काङ्ग्रेसले अफ्ताब आलम जस्ता अपराधीहरूको संरक्षण गरे बापत कमाएको बदनामी झनै चुलिएर जाने केसीले बताएका छन्। उनले संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्ग्याउने क्रममा पीडितलाई न्यायबाट वञ्चित गर्ने तथा दुवै पक्षका अपराधीहरूलाई उन्मुक्ति दिने खतरा रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट गद्दारकै व्यवहार भएको टिप्पणी गरेका छन्। शनिबार पुष्पलाल जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले तत्कालीन अवस्थामा पुष्पलालदेखि मनमोहन अधिकारीसम्म आफूहरूले गद्दार भनेको बताउँदै अहिले पनि गद्दारकै जस्तो व्यवहार भएको बताएका छन्। सो कार्यक्रममा दाहाल प्रचण्ड समेत रहेका थिए। यसैगरी अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आत्तिएर आफ्नो कार्यक्रममा नआएको बताएका छन्। कार्यक्रममा बोल्दै उनले प्रम केपी शर्मा ओलीले नराम्रो सोच्न सक्ने भएकाले देउवा नआएको टिप्पणी गरेका छन्। नेता नेपालले भने, हामीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई पनि बोलाएका थियौँ। शेरबहादुरजी आत्तिनु भएको होला, यहाँ आयो भने केपी ओलीले नकारात्मक रूपमा लिन्छन् कि भन्ने ठान्नु भएको होला। हामी बुझेका छौँ सबै कुरा, यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ, कसैले केही फरक पार्नेवाला छैन। उहाँ आउन पाए पनि नपाए पनि भावना हामीसँग रहेको छ भन्ने ठानेका छौँ। शरीर त्यहाँ छ, मन हामीसँगै रहेको छ। उनले संविधान संशोधन गर्ने विषय लुकेर गर्ने कुरा नभएको उल्लेख गर्दै विचार गरेर अगाडि बढ्न देउवालाई आग्रह समेत गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले एमाले काङ्ग्रेस सत्ता गठबन्धन बन्न लागेको बेला तत्कालीन नेतृत्वमा रहेका प्रचण्डको सन्देश लिएर काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठ गए भन्ने आएका समाचारहरू भ्रामक रहेको बताएका छन्। काभ्रेको धुलीखेलमा संसदीय मामिलाका क्षेत्रमा रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको छलफलमा उनले सञ्चार माध्यममा भ्रामक समाचार छापिएको र पदीय र नैतिक हिसाबले पनि त्यस्तो काम गर्न नसक्ने बताए। उनले भने, त्यहाँ गएको पनि होइन, प्रसङ्ग पनि होइन, मेरो आफ्नो पदीय दायित्वलाई राम्रोसँग बुझेको छु। म अध्यक्षमा निर्वाचित भएदेखि नै मेरो निष्पक्षतामा संसदबाट पनि संसद सचिवालयबाट पनि प्रश्न उठेको छैन। सचेत अवस्थामा मैले गर्न सक्दिन, अचेत अवस्थामा कमजोरी हुन सक्लान्। म शेरबहादुरजीको घरमा गएको छैन, मैले भनेर हुनेवाला केही पनि रहेको छैन। गत असार 17 गते अर्थ विधेयकको बारेमा के गर्ने भन्ने सल्लाह लिन प्रचण्डको सरकारी निवास बालुवाटार गएको र त्यो बेला एमालेका अध्यक्ष केपी शर्मा ओली पुगेको बताएका छन्। ओलीले प्रचण्डलाई बाहिर हल्ला आए जस्तो केही नभएको र साँझ 3-4 बजे तीन पार्टीका नेताहरू बसेर छलफल गर्ने भनेको आफूले सुनेको र प्रचण्डले शेरबहादुर देउवालाई फोन गर्दा अब कुरा अगाडि बढिसक्यो भन्ने मात्र आफूले सुनेको स्पष्ट पारेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले नेपालको राजनीति परम केपी शर्मा ओली र एमालेको वरिपरि घुमेको बताएका छन्। शनिबार राष्ट्रिय युवा संघ नेपाल गण्डकी प्रदेशको प्रथम ऐतिहासिक अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले अब ओली नेतृत्वको सरकारलाई सफल बनाउन लागि पर्न आवश्यक रहेको बताएका छन्। उनले माधव नेपाल र झलनाथ खनाल एमालेमा हुँदा पार्टीको अवस्था एकदमै कमजोर बनेको बताए, तर ओलीको नेतृत्वमा आइपुग्दा एमाले सक्षम पार्टी बनेको उनको दाबी रहेको छ। नेता बस्नेतले बालेन शाह र रवि लामिछानेहरूलाई नवउदारवादी शक्तिको रूपमा व्याख्या गरेका छन्। रवि र स्वर्णिम वाग्लेमा प्रधानमन्त्री पदको लागि देश नै दाउमा लगाउन सक्ने आरोप लगाएका छन्। नेता बस्नेतले पार्टी निर्माणको लागि सामाजिक सञ्जाल लगायतका अनेकौं माध्यम प्रयोग गर्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले अहिले गठबन्धनमा रहे पनि आगामी निर्वाचनमा एमालेको प्रतिस्पर्धी नेपाली काङ्ग्रेस रहेको भन्दै उनले उनका कमी कमजोरी र रणनीतिबारे हेक्का राख्न समेत नेता बस्नेतले सुझाव दिएका छन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले काङ्ग्रेस एमाले गठबन्धन सरकारले पनि राजनीतिक स्थायित्व दिन नसक्ने दावी गरेका छन्। शनिबार पुष्पलाल जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले केपी शर्मा ओली र शेरबहादुर देउवाबीच आलोपालो सरकार चलाउँदा राजनीतिक स्थायित्व नहुने दावी गरेका छन्। पहिला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि एमाले यस्तै सहमति गरेर पालना नगरेको आफ्नै पार्टीको टिप्पणी गरे। नेता रावलले निर्वाचनको समयमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूसँग एमाले साँठगाँठ गरेको भन्दै उनले आलोचना गरेका छन्। नेकपा एमाले जिन्दाबाद भनेर भोट भने हलोमा हाल्नु परेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले छरिएर रहेका कम्युनिस्टहरू को सही को गलत भन्ने छुट्याउनै गाह्रो भएको टिप्पणी गरेका छन्। पुष्पलालको जन्म शताब्दीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले कम्युनिस्टहरू सत्ता भत्ता पैसा पदको लागि जे गर्न पनि तयार रहेको बताएका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सामु भने अहिलेका कम्युनिस्ट पार्टीका नेताहरूको हेर्छु म, सत्ता भत्ता पैसा पद नै सबै कुरा हो भन्ने ठान्नु भएको छ। त्यसको दौडमा यतिसम्म गिर्छन् कल्पना पनि गर्न सकिँदैन। त्यो युग अहिले आएको छ। कुनै काम बाँकी नछोड्ने। दुई दिनको सरकारको लागि राजावादीसँग पनि मिलेकै हो। राजावादी काङ्ग्रेस सबैसँग चलेको छ। के का लागि भन्दा अवसरको लागि। प्रचण्डले आफ्नो सत्ता जोगाउनको लागि आफ्नो पार्टी फुटाएको आरोप उपेन्द्र यादवले लगाउँदै आएका छन्। शनिबार प्रचण्ड पनि सहभागी कार्यक्रममा दुई दिनको सत्ताको लागि जे पनि गर्न तयार भएको भन्दै प्रचण्डलाई लक्षित गर्दै अभिव्यक्ति दिएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधान संशोधन गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति मान्ने नहुने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले यस्तो चेतावनी दिएका छन्। दुई ठूला पार्टीले सत्ता स्वार्थको निम्ति गरिएको कुनै पनि सहमति सह्य नहुने उनको भनाइरहेको छ। समानुपातिक प्रणालीलाई मास्ने गरी दुई ठूला दलबीच सहमति भएको सुनिएको उनले उल्लेख गरे। त्यो सही भई आफूहरूले मेचीदेखि महाकालीसम्म संग्राम सुरु गर्ने चेतावनी दिएका छन्। खनालले संविधान संशोधनको विषयलाई ठूला राजनीतिक दलले खेलाँचीको विषय बनाउन नहुनेमा जोड दिए। काङ्ग्रेस एमाले हस्ताक्षर सहितको 7 बुँदे सहमति प्रस्तुत नगरेर संसदलाई समेत ढाँटेको खनालको टिप्पणी रहेको छ। इजरायलले 2000 जना स्वास्थ्य सहायक केयर गिभर लैजाने भन्दै नेपाललाई पत्रचार गरेको छ। इजरायलको कम्पनी पिबाले नेपाललाई पत्रचार गरेर 2000 जना केयर गिभर लैजाने बताएको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेले इजरायलले 800 जनाको सट्टा 2000 जना लैजाने भन्दै पत्र पठाएको जानकारी दिए। यसअघि असार 11 गते विभागले 800 जनाको लागि आवेदन आह्वान गरेको थियो, जसमा 500 मुख्य उम्मेद्वार र 300 जना वैकल्पिक उम्मेद्वारको लागि आह्वान गरिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र नेपालका लागि इजरायली राजदूत बीच साउन 7 गते भेटवार्ता भएको थियो। त्यही क्रममा 800 को सट्टा 2000 जना लैजाने सहमति भएको थियो, जसमा 1000 जना मुख्य सहायक र 1000 जना वैकल्पिक उम्मेद्वार रहनेछन्। सोही दिन विभागले पत्रचार गरेर 2000 केयर गिभर लैजाने बताएको थियो। विभागले साउन 11 गतेसम्म आवेदन आह्वान गरेको थियो। त्यसको लागि 4000 भन्दा बढीले आवेदन दिएका छन्, जसमा 1800 जना महिलाले आवेदन दिएका छन् भने 2200 जना पुरुषले फारम भरेका छन्। क्षतिपूर्ति बापत रकम दिने सहमति भएपछि धनगढीको नोभा हस्पिटलमा उपचारको क्रममा ज्यान गुमाएका युवकको परिवार सब बुझ्न तयार भएको छ। उपचारको क्रममा मृत्यु भएका कञ्चनपुरको बेलौरी नगरपालिका 2 का 17 वर्षीय नसिब चौधरीको परिवारलाई क्षतिपूर्ति दिने सहमति भएपछि सब बुझ्न तयार भएका हुन्। मृतकका परिवारलाई क्षतिपूर्ति बापत 13.5 लाख रुपियाँ दिने, शनिबारको प्रदर्शनको क्रममा घाइते भएका दुईजनाको उपचार सब परीक्षण गरेर घरसम्म पुर्याउने खर्च बिहोर्ने सहमति भएको अस्पताल स्रोतले जानकारी दिएको छ। मृतकका मामा फुलराम चौधरीले पनि अस्पतालले परिवारलाई क्षतिपूर्ति दिने, घाइते दुईजनाको उपचार गरिदिने र शव परीक्षणको जिम्मा लिने सहमति भएको जानकारी दिएका छन्। जन्डिसको समस्या लिएर साउन 7 गते अस्पताल भर्ना भएका चौधरीको शुक्रबार दिउँसो मृत्यु भएको थियो। सामान्य अवस्थामा अस्पताल भर्ना भएका चौधरीको स्वास्थ्य स्थिति बिग्रँदै गएपछि शुक्रबार अस्पतालले नेपालगञ्ज वा भारतको बरेली लैजान आग्रह गरेको थियो। दिउँसो 3:30 बजे नेपालगञ्ज लैजान एम्बुलेन्समा राख्ने क्रममा चौधरीको मृत्यु भएको थियो। त्यसपछि आफन्तले अस्पतालको लापरवाहीको कारण चौधरीको मृत्यु भएको भन्दै प्रदर्शन गर्नुको साथै शव बुझ्न मानेका थिएनन्। तर अस्पतालले भने उपचारमा कुनै लापरवाही नभएको दावी गरेको थियो। उपचारमा लापरवाही गर्ने डाक्टरलाई कारबाही र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गर्दै आफन्तले शनिबार अस्पतालमा तोडफोड समेत गरेका थिए। आक्रोशित भएका समूहले अस्पतालमा ढुङ्गामुढा प्रहार गर्न थालेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिएको थियो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले देशभर हालसम्म 10 जनामा हैजा संक्रमण पुष्टि भएको जनाएको छ। ललितपुरमा 7 र कैलालीमा 3 जनामा हैजा पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले जानकारी दिएका छन्। उनले हैजाबाट बच्न व्यक्तिगत सरसफाई र सम्बन्धित निकायको व्यवस्थापकीय भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। हैजाको सम्बन्ध सरसफाई बाहेक खानेपानीको आपूर्तिसँग पनि जोडिएको छ। ललितपुरमा इनारको पानीमा दिशामा देखिने जीवाणु भेटिएको हो, ढलबाट मिसिएको हुन सक्छ। शौचालयको अवस्था र फोहोरको व्यवस्थापन कस्तो छ त्यसले भर पर्छ। हैजा फैलिन नदिन यी सबै कुरामा ध्यान दिन जरुरी रहेको छ। हैजा संक्रमण भएको एक दिन भन्दा कम समयदेखि 5 दिनसम्म लक्षणहरू देखा पर्छन्। हैजा संक्रमण भयो र उपचार पाएन भने केही घण्टामै संक्रमितको मृत्यु पनि हुन सक्ने विज्ञको भनाई रहेको छ। डाक्टर पुनका अनुसार यसका मुख्य लक्षणमा पातलो तथा चौलानी पानी जस्तो दिशा, वाकवाकी र बान्ता हुने, कडा जलवियोजन हुने हुन्छ। कडा लक्षण देखिएमा आँखा गाडिने, मुख जिब्रो र घाँटी सुक्खा हुनु, तिर्खा लाग्नु, छाला सुक्खा हुनु, रक्तचाप कम हुनु, पिसाब पहेँलो हुनु र पिसाबको मात्रा कम हुने गर्दछ। डाक्टर पुनले मुख्यतया 3वटा कुरामा ध्यान दिन सके हैजालाई नियन्त्रण गर्न सकिने बताएका छन्। पहिलो सुरक्षित पानी, व्यक्तिगत सरसफाई र अर्को अनुगमन। यी 3वटा कुरामा ध्यान पुर्याएदेखि हैजा लाग्नबाट बच्न सकिने उनको भनाई रहेको छ। बुटोलको तिनाउ नदीमा बगेर बेपत्ता भएका 8 वर्षीय बालकको पनि शव फेला परेको छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 11 सिर्जना नगरमा रहेको आफन्तकोमा भेट्न गएका दुई बालक नदीमा पौडी खेल्ने क्रममा शुक्रबार साँझ बेपत्ता भएका थिए। बरेङ गाउँपालिका वडा नम्बर 4 बागलुङ घर भई सिर्जना नगर बस्ने 12 वर्षीय विवश खत्री शुक्रबार राति नै खोलामा मृत फेला परेका थिए भने सैना मैना नगरपालिका बस्ने 8 वर्षीय विप्रन पाण्डे बेपत्ता भएका थिए। शुक्रबार रातभर खोजी गर्दा पनि फेला नपरेपछि शनिबार बिहानदेखि पुनः खोजी सुरु गरिएको थियो। विप्रनलाई शनिबार झण्डापुर स्थित तिनाउ नदीमा मृत फेला पारिएको बुटोल उपमहानगरपालिका 11 वडा सदस्य नकुल साई ठकुरीले जानकारी दिएका छन्। मृतक दुवै बालक दिदीबहिनीका छोरा हुन्। उनीहरू आफ्नी आमाहरूसँग सानी आमाको घर आएका थिए। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार तिनाउ नदीमा पौडी खेल्न गएका 3 जना मध्ये 2 जनालाई नदीले बगाएको देखेपछि सँगै गएका अर्का 7 वर्षीय बालकले आफन्तलाई खबर गरेका थिए। दार्चुलामा खोलामा अड्किएको अवस्थामा युवकको शव फेला परेको छ। नौगाड गाउँपालिका 5 खारका 35 वर्षीय मनवीर बोहरा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। उनी सोही ठाउँको सेलाबगर खोलाको बीचमा अड्किएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। मृतक बोहराको शव परीक्षणको लागि गोकुलेश्वर अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बताइएको छ। भङ्गाहा जनकपुर धाम जयनगर चल्ने रेलमा एक युवकले दुवै खुट्टा गुमाएका छन्। धनुषाको जनक नन्दनी गाउँपालिका 3 मौवाका 35 वर्षीय श्रीराम दासको दुवै खुट्टा गुमेको हो। शनिबार धनुषाको खजुरी स्थित रेलमा च्यापिएर उनको दुवै खुट्टा काटिएको छ। रेल जयनगरबाट जनकपुर धामतर्फ आउँदै थियो। रेल खजुरी स्टेसनबाट करिब 300 मिटर पश्चिम मौवामा घटना घटेको धनुषा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रेलको छेउबाट हिँडिरहेका उनी अचानक रेलतिरै भाग्न खोज्दा च्यापिएका थिए। रेलले हरन दिएपछि दास उल्टै रेलतिर दौडिँदा घटना घटेको रेल विभागका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता दयाराम पौडेलले जानकारी गराएका छन्। उनका अनुसार दासको उपचार जनकपुर प्रादेशिक अस्पतालमा जारी रहेको छ। देशका विभिन्न स्थानमा 8 जना मृत अवस्थामा फेला परेका छन्। महोत्तरी बर्दिवास नगरपालिका 12 जुली बजार जाने बाटोमा गौशाला नगरपालिका घर भएका 45 वर्षीय शोभालाल चौधरी शुक्रबार मृत अवस्थामा फेला परेका छन्। प्युठान सरुमा रानी गाउँपालिका 2 ददेरी स्थित गहना खोलामा सोही ठाउँ बस्ने 57 वर्षीय गुरुप्रसाद शर्मा मृत अवस्थामा भेटिएका छन्। कैलाली जोशीपुर गाउँपालिका 3 बस्ने 42 वर्षीय हिरादेवी गडसिला आफ्नै घरको आँगनमा शनिबार मृत अवस्थामा फेला परेकी छिन्। शव शंकास्पद अवस्थामा देखिएपछि आवश्यक सोधपुछ तथा अनुसन्धानको लागि मृतकका श्रीमानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दार्चुला नौगाड गाउँपालिका 5 स्थित सेलाबगर खोलामा सोही गाउँपालिका 3 खार बस्ने 35 वर्षीय मनवीर बोहरा शनिबार मृत अवस्थामा भेटिएका छन्। यता रोल्पा रोन्टीगढी गाउँपालिका 6 सरीचोर बस्ने 61 वर्षीय प्रेमबहादुर बुढा सोही ठाउँ डुब्रिङ चोक स्थित नालामा शनिबार मृत अवस्थामा फेला परेका छन्। नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 2 12 घरे चोक नजिक बारीमा हाल नाम थर वतन नखुलेका अन्दाजी 40 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। यस्तै रौतहट गुजरा नगरपालिका 3 सिमरी स्थित लाल बकैया खोलामा हाल नाम थर वतन नखुलेका अन्दाजी 40 वर्षीय पुरुष मृत अवस्थामा भेटिएका छन्। यस्तै मकवानपुर बागमती गाउँपालिका 9 स्यालथुम बेसी स्थित बागमती खोला किनारमा हाल नामथर वतन नखुलेका अन्दाजी 40 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। यी सबै घटनामा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दक्षिण पूर्वी सर्बियामा एक यात्रुवाहक भ्यान पल्टिँदा 30 जना अफगानी र नेपाली आप्रवासी घाइते भएको सर्बियाको आरटीएस टेलिभिजनले जनाएको छ। आरटीएसका अनुसार 3 जना आप्रवासी अस्पतालमै रहेका छन्। अन्यलाई सामान्य उपचारपछि शरणार्थीको लागि सञ्चालन गरिएको रिसेप्सन सेन्टरमा राखिएको छ। ती आप्रवासी नेपाल र अफगानिस्तानबाट आएका पुरुष रहेको बताइएको छ। गत शुक्रबार पनि बेलापलाका सहर नजिकैको राजमार्गमा करिब 50 आप्रवासी बोकेको भ्यान सडकबाट चिप्लिएर दुर्घटनामा परेको थियो। सर्बिया युरोपेली संघ युतर्फ जाने आप्रवासीहरूले प्रयोग गर्ने बाल्कन मार्गमा रहेको छ। सन् 2023 मा करिब 1 लाख आप्रवासीले यो मार्ग प्रयोग गरेको युको सीमा निगरानी निकायले जानकारी गराएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले पेरिस ओलम्पिकको उद्घाटन समारोहमा दक्षिण कोरियाली खेलाडीलाई उत्तर कोरियाली भनेर गलत परिचय गराइएकोमा शनिबार माफी मागेको छ। फ्रान्सको राजधानीमा आयोजित ओलम्पिकको उद्घाटनमा दक्षिणी कोरियाली प्रतिनिधि मण्डललाई उत्तर कोरियाको आधिकारिक नामले परिचय गराइएको थियो। उद्घाटन समारोहका क्रममा दक्षिण कोरियाली टोलीको परिचय गराउँदा भएको गल्तीको लागि हामी माफी माग्छौँ आइओसीले भनेको छ। आइओसीको यस त्रुटिले दक्षिण कोरियामा अप्रसन्न प्रतिक्रियाहरू निम्ताएको छ। सन् 2024 पेरिस ओलम्पिकको उद्घाटन समारोहमा दक्षिण कोरियाली प्रतिनिधि मण्डलहरूलाई उत्तर कोरियाली टोलीको रूपमा प्रस्तुत गरिएकोमा खेद व्यक्त गर्दछौँ, दक्षिण कोरियाको खेलकुद मन्त्रालयले एक विज्ञप्ति मार्फत जनाएको छ। दक्षिण कोरियाको राष्ट्रिय ओलम्पिक कमिटीले पनि पेरिस ओलम्पिक आयोजक समिति र आइओसीसँग भेट गरेर यस्तो गल्तीको पुनरावृत्ति रोक्न अनुरोध गर्ने र आफ्नो प्रतिनिधि मण्डलका प्रमुखको नाममा आधिकारिक विरोध पत्र पठाउने योजना बनाएको सियोलको खेल मन्त्रालयले जानकारी गराएको छ।
ब्राजिलले ओरोपोचे ज्वरोबाट विश्वमै पहिलो ज्यान गएको पुष्टि गरेको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले उत्तर पूर्वी राज्य बाहियामा बस्ने 30 वर्षभन्दा कम उमेरका दुईजना महिला भाइरल ज्वरोबाट पीडित भएकोमा एकजनाको ज्यान गएको जनाएको छ। बिरामीमा डेङ्गीको जस्तै गम्भीर ज्वरो र अरू लक्षण रहेका थिए। अहिलेसम्म विश्वमा ओरोपोचे ज्वरोबाट कसैको पनि ज्यान गएको थिएन। स्वास्थ्य अधिकारी दक्षिण राज्य सान्ता क्याटारिनामा ओरोपोचे ज्वरोबाट अर्का एकजनाको शङ्कास्पद ज्यान गएको पनि अनुसन्धान भइरहेको छ। ओरोपोचे ज्वरो पहिलो पटक सन् 1960मा ब्राजिलमा पत्ता लागेको थियो। त्यस बेलादेखि खास गरी अमेजन क्षेत्र र अन्य ल्याटिन अमेरिकी देशमा यो ज्वरोको प्रकोप फैलिए पनि कसैको ज्यान गएको थिएन। ब्राजिलमा यस वर्ष अहिलेसम्म 7236 जनामा ओरोपोचे ज्वरोको संक्रमण देखिएको मन्त्रालयले जानकारी गराएको छ। इजरायली सेनाको पछिल्लो आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको र 100 भन्दा बढी घाइते भएका छन्। विस्थापित प्यालेस्टाइनहरूले आश्रय लिइरहेको विद्यालयमा आक्रमण भएको गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। उता इजरायली सेनाले मध्य गाजाको पश्चिममा रहेको एउटा भवनमा रहेको हमासको कमान्ड एन्ड कन्ट्रोल सेन्टरलाई निशाना बनाएको थियो। यसअघि इजरायली सेनाले आतंककारी गतिविधि र रकेट हमलालाई ध्यानमा राख्दै दक्षिणी सहर खान युनिस वरपरको खाली ठाउँ समायोजन गर्नुपर्ने चेतावनी दिएको थियो। इजरायली रक्षा बलले गत हप्ता यस्तै आदेश जारी गर्दै आवासीय क्षेत्रको सिमाना परिवर्तन गरिएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।